दही चिउरा खाँदा यस्तो मिठो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। सो हेलो नमस्ते सबैजनालाई, मेरो मिनी भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्न चाहन्छु। सबैजनाले फलो गर्नु होला, माया गर्नु होला। अनि आज चाहिँ असार 15, सबैभन्दा पहिला असार 15 को शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ दही चिउरा खाने दिन। सबैभन्दा पहिला त चिउरा लिएर आउनुपर्ने हुन्छ। अनि मैले चाहिँ चिउरा लिएर आउँछु। दही चाहिँ अलरेडी नै फ्रिजमा थियो। अनि दही चिउरा बनाउनुभन्दा अगाडि राख्नुपर्ने हुन्छ बोडको। बोडको राखिसकेपछि हल्का दही राख्ने, दही राखेपछि फेरि दहीलाई हल्का घोल्ने, दही घोलिसकेपछि फेरि हल्का चिउरा राख्ने, चिउरा राखिसकेपछि फेरि हल्का घोल्ने, त्यसपछि रेडी हुन्छ दही चिउरा। रेडी भइसकेपछि म चाहिँ लाग्दिन्छु खानतिर। यस्तो मिठो थियो खाँदाखेरि त, ओ my God, यति दामी थियो नि, यति दामी थियो। आज चाहिँ दही चिउरा को कोले खानुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much watching this video. सबैजनाले फलो गर्नु होला, माया गरिदिनु होला है त।